लेखनाथ महोत्सव कि सबैजना आराम हुनुहुन्छ? सबैलाई सन्चो छैन जस्तो छ। ल भेना भन्न निस्किसक्यो फेरि यो भाइ। ओहो, 16 वर्ष भयो यो भाइले भेना भन्न थालेको। Thank you so much. लोकप्रिय गायक, कार्यक्रम प्रस्तोता, शालीन व्यक्तित्व शिवहरि ढुङ्गानालाई धन्यवाद छ। र यहाँहरू सम्पूर्णलाई म बद्रीपँगेनीको तर्फबाट यस वर्षको महोत्सवमा पनि यो प्योर पाल्पाली ढाका टोपीसहित र यो दौरा सुरुवाल सहितको साङ्गीतिक नमस्कार छ। यहाँलाई धेरै धेरै सम्मान छ। संस्कार संस्कृतिलाई जहिले पनि शिरमा राखेर महत्त्वका साथ निरन्तर रूपमा अगाडि बढाउँदै आइराखेको यो लेखनाथ महोत्सव, यो महोत्सवमा आएर उभिन पाउँदा मात्रै पनि हामी कलाकारहरूलाई गर्व महसुस हुन्छ। र फेरि एकपटक यो पवित्र भूमिमा उभिएर आफ्ना गीत सङ्गीतहरू प्रस्तुत गर्ने जुन अवसर मैले प्राप्त गरेको छु, सम्पूर्ण आयोजक टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो अध्यक्ष जानुका पराजुली अधिकारीज्यू, महिलाले हाँकेको यो संस्था र यो महोत्सव पक्कै पनि सफल हुन्छ भन्ने विश्वास हामीलाई छ र विश्वास भइसकेको पनि छ, सफल पनि भइसकेको छ। सांस्कृतिक संयोजक भरत अधिकारीज्यू लगायत सम्पूर्ण टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म सधैँ सम्झिन मन लाग्छ, लेखनाथ महोत्सव भन्ने बित्तिकै नेत्रपाणी दाईको नाम आइहाल्छ, अगाडि नै आउँछ। उहाँले ल्याएका धेरै कन्सेप्टहरू यो महोत्सवमा हामीले पाउँछौँ। खास गरी दौरा सुरुवाल र गुन्यो चोली लगाएको कलाकार हेर्नको लागि पनि कतिपय मान्छेहरू लेखनाथ महोत्सवमा आउनुपर्ने भइसकेको छ। आजकल अन्त अन्त हराइसकेको छ, तर हाम्रो यो मौलिक पोसाकलाई, यो विभिन्न जात जातिका विभिन्न भाषाभाषीका पोसाकलाई पनि यो महोत्सवले धेरै प्रोत्साहन गरेको छ। म नेत्रमणि दाईलाई धन्यवाद दिन चाहन्छु, नमस्कार टोक्न चाहन्छु। र मञ्चमा धेरै कलाकारहरू आदरणीय चोलेन्द्र पौडेलजीले गाइसक्नु भएको छ, आशा विशीले गाइसक्नु भएको छ, टेक छेत्रीज्यू लगायतका धेरै कलाकार साथीहरू हुनुहुन्छ। हामी दोहोरी पनि गाउनेछौँ। तर अहिलेको लागि भने म यहाँहरूमाझ आफ्ना केही नयाँ र केही पुराना गीतहरू सुनाउने अनुमति चाहन्छु।
दाइ दाँते पाँच।
ओके, आज चाहिँ अब आमाहरू धेरैजना हुनुहुन्छ। एउटा गीत छ, गाउँ भने कति सधैँ त्यही गीत गाइराख्नु, नयाँ गीत कति छन् कति छन्, नयाँ गीत गाउने समय नै पाएको छैन। अब नगाउँ भने आमाहरू बद्री छोरो आउँछ, मेरो छोरो पो परदेशमा जान बाध्य भयो, मैले जन्माएको छोराले पो मलाई बारम्बार ढाँट्यो, आमा दसैँमा आउँछु, आमा तिहारमा आउँछु, आमा माघमा आउँछु, माया आमा नयाँ वर्षमा आउँछु भन्छ, कहिले आउँदै आउँदैन। ऊ आउँछु भन्दा भन्दै यहाँ 5-7वटा लेखनाथ महोत्सव गइसक्यो, 8-10वटा लेखनाथ महोत्सव कटिसक्यो, तर मेरो छोरो आउँदैन। यसपटक त आउला, कलाकारसँग नाच्ला गाउला भनेको मेरो छोरो यसपटक पनि आएन, मेरो छोरो कहिले आउला? छोराको बाटो हेरेर बस्ने आमाहरूलाई मैले एउटा गीत यसपटक चाहिँ सुनाउँछु। मैले पोहोर र परात चाहिँ सुनाएन। तपाईँका छोराहरू परदेशबाट भन्दै हुनुहुन्छ, महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव आएको छ आमा, तपाईँ जानुभयो होला, बहिनी गाइछ होला, साथीभाइहरू रमाउँदै होलान्, कलाकारहरू आएका होलान्, गाएका होलान्, तर म सधैँ ढाँटेको ढाँटै छु आमा, आउँदाखेरि लागेको ऋण तिर्न पनि सकिनँ आमा। त्यो ऋण तिर्ने बित्तिकै म एक सेकेन्ड पनि परदेशमा बस्दिनँ आमा, बरु एक छाक खान्छु, च्यातिएको लाउँछु, त्यही लेखनाथमा तिम्रै काखमा रमाउँछु आमा। त्यो महोत्सव हेर्न चाहिँ जानु है। यस्तै भन्ने तपाईँका धेरै छोराछोरीहरूको एउटा गीत फेरि एकपल्ट गाउन चाहन्छु। अस्ति भर्खरै मैले आमाको श्राद्ध गरेँ, मेरो पनि आमा हुनुहुन्न, त आमा नभएको भएको भएर पनि हुनसक्छ, यो अगाडि जसको आमादेखि पनि आफ्नै आमा जस्तो लाग्छ। आमाको गीत एकपटक स्टेजबाट गाउनै मन लाग्छ। फेरि एकपटक सम्पूर्ण उपस्थित आमाहरूको लागि, बुवाहरूको लागि, आमा बिदा पाउँदिन अहिलेको साल पनि घरमा आउँदिन। एसके साउन्ड सिस्टम, नेपालकै नम्बर 1 साउन्ड सिस्टम, ईश्वर खड्काज्यू लगायत सम्पूर्णलाई धन्यवाद टक्राउँदै म बिदा पाउँदिन प्ले गर्नको लागि आग्रह गर्न चाहन्छु।
ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल अहिलेको साल पनि आमा घरमा आउँदिन। लाई हो ऋण वचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन आमा बुहारीले साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा सो आमा तिमी रोए मासु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा बिदा पाउँदिन, अहिलेको साल पनि घरमा आउँदिन। मैले आमाहरूको लागि यो गीत गाएँ। आमा दिदीबहिनीहरू सबैको लागि यो गीत हो। धन्यवाद सब आमाहरूको आशीर्वाद पाए पुग्छ। यो गीत आमाहरूको लागि गाएँ। अब यो हजुरहरू सबैजना अब नाच्ने चाहिँ भित्र आइदिनुहोस्। अहिले चाहिँ फोटो पछि खिचौँला, पहिला गीत गाउन दिनुहोस्। अब चाहिँ म तपाईँहरूका मनपर्ने नयाँ पुराना अरू गीतहरू पनि गाउनेछु, युवाका गीतहरू, बहिनीका गीतहरू, सबै गीतहरू म गाउनेछु। तपाईँहरू धैर्य भएर बस्दिनु होला। Thank you so much. आमाहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you, thank you. ल अब ओके, ससुराली पनि गाउने, कन्या राशि पनि गाउने, अरू सबै गाउने। यो चाहिँ आमाको लागि मैले यो गीत तल झरेर गाएँ। अब अरू गीतहरू म माथिबाट गाउनेछु। ओके, यसो चाहिँ यसमा अलिकति अलिकति बढी सुनिरहेको छु। अघि माइकमा अलिकति ब्याट्री सकियो कि के भयो। ल आउनुहोस्, अब नाच्ने होइन त, सबैले फोटो खिच्ने होइन त, अब यहाँबाट खिच्ने। ल यता भित्र आउनुहोस्, नाचौँ। अब चाहिँ नाच्ने हो। अब ओके, रातो पछ्यौरी पनि गाउने, तर सबभन्दा पहिला चाहिँ कुन गाउने भने कन्या राशि। हात उनीहरूले हात उठाउनु त कन्या राशि, उनीहरूले कन्या राशि छैन, आज धेरै छैन। तुला राशि कहीँ हुन्छ? तुला राशि, कन्या पनि तपाईँको, तुला पनि तपाईँको, वृष पनि तपाईँको, सबै तपाईँको भाइ। अरूलाई पनि हात उठाउनु दिनु न। कर्कट हो, तुला हो, ए बुढीको चाहिँ कन्या। ए ठिक छ, ठिक छ, त्यो मिल्यो। बुढीको पनि उहाँले बुढाले उठाइदिने रहेछ, यो पनि ठिक छ। ओके, ल सबैजनाले एकचोटि अलिकति तपाईँहरू अल्छी लागे जस्तो, यो घामले निन्द्रा लागे जस्तो देखिरहेको छ कि तपाईँहरूलाई, एकचोटि सबैले हात माथि गर्ने, एकचोटि पर चोलेन्द्र बलको भाषामा हो यसरी। अब अलिकति तात्छ। ल ओके, कन्या राशि प्ले गर्नुहोस् है त। ल कन्या राशि भाइ एकरो नभन्नुहोस् न, म गाउँछु अहिले, प्लिज प्लिज। ओके, सबैजना सबैको हात माथि हुन्छ सबैजना। रामपुर बजारमा देखेको सँगै है, रामपुर बजारमा देखेको देखेको जीवन बिताउनै लेखेको, चिना हेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या। हजुर त्यो बाटो नाच्न आउनेलाई बाटो छोडिदिनुहोस् प्लिज, भित्र नाच्न आउनेलाई बाटो छोडिदिनुहोस्, त्यहाँ बाटोमा नबस्दिनुहोस् है। आउनुहोस् कि अगाडि आउनुहोस् कि पछाडि गर्नुहोस्। आँखामा नसा छ तिम्रो आँखामा, नहेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या। रूपमा सबलाई जितेकी, माइतीमै संस्कार सिकेकी। चिना हेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या। ए कस्तो जोडी राख्नु है दिलमै थुनेर, बजाउनु पर्छ भने पनि थाहा भइसकेछ। Thank you so much, thank you. अब अगाडि बढ्छ नेत्र दाई, एउटा कुरा सोधौँ है, कहाँ जानु नेत्र दाई? हाम्रो यहाँ इन्टरनेट छ कि छैन? यहाँ कुन इन्टरनेट छ? शिखर, शिखर इन्टरनेट। यो पुरै मेलामा तपाईँलाई फ्री वाइफाई पनि दिएको छ शिखर इन्टरनेटले। सबैले प्रयोग गर्नुहोला र तपाईँहरूको घर घरमा जोड्नु भएको छैन पनि जोड्नुहोला। सबभन्दा पहिला म यो आग्रह गर्न चाहन्छु, शिखर इन्टरनेटलाई धेरै धेरै शुभकामना। र अर्को एउटा बाध्यता पनि छ फेरि यहाँनिर मेरो, अर्को एउटा मणि भाइ, यसलाई छुट्टै खिचौँ। अर्को एउटा बाध्यता के छ भने म पनि एउटा इन्टरनेटको प्रमोटर भएको कारणले गर्दाखेरि, एउटा ब्रान्ड एम्बेसडर भएको कारणले गर्दाखेरि सानो जानकारी गराउन चाहेँ। तपाईँहरूलाई एउटा सानो गिफ्ट लिएर आएको छु मैले सजिलो नेटको तर्फबाट, त्यो तपाईँहरूलाई म दिन चाहन्छु प्लिज। नाच्नेलाई त्यो मेरो एउटा ब्याग थियो, त्यहाँ एउटा कालो ब्याग थियो, ब्यागैभरि लिएर आएको छु फेरि। राम्रो नाच्नेलाई चाहिँ को नाचेछ भाइ राम्रो? हजुर हेर्नु, हजुर यता गफ गर्न व्यस्त हुनुहुन्छ। कस्तो राम्रो छ यो टी सर्ट, आमामा। ल ल हेर्नुहोस्, यो सजिलो नेटको तर्फबाट मैले सबभन्दा, है म त्यसरी अलिकति भित्र आउनु पऱ्यो नि त, म एउटा एउटालाई दिन्छु। म सबभन्दा राम्रो नाच्ने त्यो भाइ कहाँ गयो? यो भाइ होइन, यो भाइ, यो कपाल पालेको भाइ, यो भाइलाई, ल यो भाइलाई म हेर्छु। अब म गीत गाउँछु नि त, अनि कहाँ त्यसरी हुन्छ? अब रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। प्लिज अब नाचौँ है त, नाच हेरेर दिने भाइ। सजिलो नेटको यो टी सर्ट त्यसै पाइँदैन, यस्तो राम्रो छ यो। Thank you भाइ, thank you, thank you. ल प्लिज, ल नाचौँ नाचौँ, ल नाचेपछि दिने हो नि भाइ, दाइ दाइ भने कहाँ पाइन्छ? ल हावा चल्यो है सबैजना। तिमीले वास्तै गरेको के राम्रो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। ए रातो पछ्यौरी अनि तातो पछ्यौरी। ल यो बहिनी कति राम्रो नाचिराख्यो हो। ल ल यो त्यो बहिनीलाई एउटा पठाइदिइहालौँ। बोलाउनु त नाति बहिनीलाई, उहाँ नाति बहिनीलाई, पर नाति बहिनी, पछाडिबाट नाति। कस्तो साइड पर्यो नि हाम्रो लेखनाथमा त जुन हेऱ्यो त्यही राम्रो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी। यतातिर कति सुनसान, ओहो हात समेत उठ्दैन त। ओहो रहेछौ तिमी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावा। ल thank you, thank you so much, thank you. अब अर्को गीत, अब नाच्ने यति नै हो। तर एउटा कुरा चाहिँ मलाई दुःख लाग्यो है, लेखनाथमा दर्शकले असाध्यै माया गर्ने कलाकारलाई पनि आयोजकलाई पनि सबै कुरा, तर मैले यो सत्य बोल्नुपर्छ, दर्शक चाहिँ पोहोर सालको मलाई याद छ, यो आलु महोत्सव हुन्थ्यो नि दाइ यहाँ हेम्जा, आमामा त्यहाँको दर्शक कति नाचेको भने मैले त्यो एक वर्ष पो बिर्सनै सकेको छैन। खै त यहाँ अनि नेत्र अहिले त बद्री आउँदाखेरि ननाचै भन्नुभएको छ क्या तपाईँले हिजोदेखि। अनि यति हो त, अनि यत्रो चाहिँ हजारौँ नाच्ने 10जना हो त। अनि धन्न यो भाइ कहाँबाट जन्मिया रहेछ र यो भाइले गर्दा पनि इज्जत रहिरहेको छ कि होइन नि। एउटा मेरो सानो छ यो, 10 वर्ष 15 वर्ष भइसक्यो सानो, जहिले पनि रातो बसेर भने एकछिन प्लिज अरू नगरिदिनु, प्लिज नगरिदिनुहोस् न यो भाइलाई, यो सालोलाई छोडिदिनुहोस् न, बिचरा नाम छोडिदिनु न उहाँलाई। ल ल भयो है, ल बस्ने, भाग्ने होइन है, भाग्ने होइन भने हिँडिसक्यो, बस। ओके, अब एउटा नयाँ गीत मणि भाइ, यो नयाँ गीत हो, त्यो होइन झ्याप्पै। को कोले सुन्नुभएको छ झ्याप्पै भन्ने गीत? सुन्नुभएको छ? टिकटक बनाएको छ? ओके, ज्योति मगर र मैले गाएको गीत यो झ्याप्पै। म पहिलो पटक यो लेखनाथ महोत्सवमा म गाउँदैछु, तपाईँले साथ दिनुहोला। झ्याप्पै आइन् मगर्नी लर्फु ओढेर, हिले खबर भनिहालिन् मुखै फोरेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर। है, लर्फु भनेको के हो भन्दा पछ्याउने मगर भाषामा, बुझ्नुभयो नि? ओके, यहाँ मगर्नीहरू कोही हुनुहुन्छ? दिदीबहिनीहरू, मगर चेलीहरू कोही हुनुहुन्छ? ए तपाईँ नै हो? ओके। ए भाइ तिमीले त सुहाउँदैन मगर भन्नु यार, प्लिज माइन्ड नगर यार, एक बिताको नाक लिएर मगर भन्ने यार। ओके, झ्याप्पै छ त्यहाँ। ल है सबैजना है। आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै झैँ हुने। ओ आलेको घर छ पौडेलको घर मुनि, सपना हिले खबर भनिहालिने मुखै फोरेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। ओ जनैको कसम खाएर भन्छु म। झ्याप्पै अनि मगर्नी लर्फुडेर, हिले खबर भनिहालिने मुखै फोरेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर। लाग्दैन केही राम्रो, ती मगर्नीको जे हेऱ्यो त्यही राम्रो, गर्ने लर्फुडेर, हिले खबर भनिहालिने मुखै फोरेर। यो मेरो बिल्कुलै नयाँ गीत अस्ति भर्खरै बजारमा आएको छ। बद्रीपँगेनी युट्युबमा सर्च गरेर तपाईँले हेरिदिनु होला। धोकै पुगेन, अब म पुर्याउँछु, पर्खाउनुहोस् न, धोको पुर्याउँला बिस्तारै। ओके ओके, अब कुन चाहिँ गीत गाउने भने पञ्चे बाजा पिएन क्याम्पस हो। हजुर भनेको 50 वर्ष कट्नुभयो क्या हो, धेरै पुरानो गीत सँगै आउनुभयो, अहिले त्यता नलागौँ। र अहिले चाहिँ गाउनुपर्छ पानी सलल पानी सलल, तिमी जता म त्यतै जाने सलल, है त, तिमी जता म त्यतै जाने सलल। सुनिएन, तिमी जता म त्यतै, तिमी जता म त्यतै। हो ओके, पानी सलल। सबैजना नाचौँ त।
ल प्लिज, ल ल जाउँ जाउँ जाउँ। अब जति गरे पनि तपाईँहरू यतिभन्दा धेरै नाच्न आउनु न। अब यो चाहिँ म फर्काएर लग्ने हो, यो फर्काएर लग्ने हो, यहाँ काम रहेछ भाइ, यो लग्ने हो। कोही आउनु भयो भने नाच्नु यति नै। पानी सलाला प्ले गर्नुहोस् ल, पानी सलाला हेर्दैछु म, हेर्दैछु है। हजुर हो, नेपालीमा छ, त्यही फाइलमा छ नि पानी सलाला। अहिले तपाईँ जुनमा हेर्नु भएको छ सबै गीत त्यसमा छ। बद्रीपँगेनी न्यू छ, सबै फाइलको नामै त्यसमा छ, सबै छ। भेटियो? ओके, ल ल ल ल ल ल ल ल ल, बज्यो बज्यो, पर्ख पर्ख। ओके, अब त बिस्तारै सबै नाच्नुपर्छ है। कम्मर दुख्यो भने आडस लगाऊ आर्दिउँला पानी सलाला, मैना हेरी मस्किराख चट्ट चुल्की पार्दिउँला पानी सलाला, बस्ता कम्मर सलाला हो पानी सलाला, पानी सलाला हो पानी सलाला, तिमी जता म त्यतै जाने सलाला, तिमी जता म त्यतै। हात पनि उठेन हो। साथी फेरि फेरि यस्तो मौका आउँदैन पानी सलाला, लेखनाथमा झरेपछि फर्किन मन लाउँदैन पानी सलाला, साथी फेरि म चोखो माया छोडिदिन्थे पानी सलाला, रातो स्वेटर लाउने पाए घरकी बुढी छोडिदिन्थे पानी सलाला, हो पानी सलाला हो, तिमी जता म त्यतै जाने सलाला, तिमी जता म त्यतै जाने सलाला। ल बल्ल अलिअलि नाच्न अलिअलि भरिँदैछ हौ, बहिनी पनि आएछ। ल मलाई चाहिँ अझै त्यो दुईजना बहिनीहरू, त्यो रातो स्वेटर लगाएको बहिनीहरू, लुङ्गी लगाएको बहिनीहरू आएर ननाच्दासम्म किन किन गाउन अनि स्वरै नखुले नखुले जस्तो भइरहेछ क्या एकदमै। दाइ केही भन्नु मिल्दैन? सुन्तला छ? सुन्तला दिएर आउनुहुन्छ कि त्यो बहिनीहरू नाच्न? अस्ति मलाई त्यो सुटिङको दिन त्यो स्वेटर यति चाहिएको थियो, कहीँ भेटिनँ मैले। ओके, अब पञ्चे बाजा है त, पञ्चे बाजा ल। ओके ओके, पञ्चे बाजा ल। टेनकुटी टेनकुटी झ्याइ तिमी लोकन्ती बेहुलीको म लोकन्ती बेहुलाको माया बस्यो यहीँ। प्लिज, बद्रीपँगेनी पञ्चे बाजा छ। हजुर, यहाँ माथि ल्याउन मिल्दैन होला, यहाँ नेत्रबाट अर्को सालबाट बोलाउनु न, फेरि बर्बाद हुन्छ। ओहो ओहो ल हो ओहो, दाइ छोडिदिनु, एउटालाई छोडिदिनु। ल हो ओहो ल हो, अब यताबाट आउन बाँकी छ है। ल हो ओहो, जिउ घालै घालेर बुढा बसेपछि पराल मारेन भन। सुत्नै पर्ने परालको भारीमा ट्यानकुटी ट्यानकुटी झैँ तिम्रो कन्ठी बेहुलीको मालो कन्ठे बेहुलाको माया बस्यो ए मारेन भन। Thank you, thank you so much. अब लेखनाथ महोत्सव जाउँला, नाचौँला झ्याउरेको ताले। अब झ्याउरे पनि नाचौँ कि थाक्नुभयो तपाईँहरू? यो बहिनी चाहिँ खतरै नाच्दो रहेछ है, सेतो ज्याकेट लगाउने, हाफ ज्याकेट लगाउने बहिनी, खुसी लाग्यो। होइन भाइलाई त बिर्सेकै छैन, भाइले यता नाच्नु पऱ्यो क्या भाइ, खालि बहिनीहरूको अनुहारमा हेर्ने भने यता मात्रै हेरेर नाच्नु न, त्यो ठिक छ। तपाईँ खालि उता उता हेरिराखेको छ गाउँदाखेरि। Thank you. Okay, झ्याउरे प्ले गरिदिनुहोस्। लेखनाथ महोत्सव जाउँला नाचौँला झ्याउरेको तालैमा, हे नाचौँला झ्याउरेको तालैमा, नाचौँला झ्याउरेको तालैमा। लेखनाथ महोत्सव जाउँला नाचौँला झ्याउरेको तालैमा, लेखनाथ झ्याउरेको तालैमा। बल्ल भरि भयो हितैकी सङ्गिनी एक्लै भयो यो बद्रीपँगेनी। महोत्सव जाउँला नाचौँला झ्याउरेको तालैमा, लेखनाथ महोत्सव जाउँला नाचौँला झ्याउरेको तालैमा, लेखनाथ महोत्सव जाउँला नाचौँला झ्याउरेको तालैमा, ए नाचौँला झ्याउरेको तालैमा। लगाउने नानी पाल्पातिर जाने कि नजाने, पाल्पातिर जाने कि नजाने, झ्याउरेको तालैमा लेखनाथ महोत्सव जाउँला नाचौँला झ्याउरेको तालैमा, तालैमा। Thank you, thank you so much. मैले लास्टमा गीत बिर्सेँ मैले, अरू केही पनि होइन, म बहिनीको कारणले गर्दा मेरो गीत बिग्रियो। प्लिज बहिनी, हजुरलाई मेरो एउटै रिक्वेस्ट छ, त्यो मैले गीत गाउँदाखेरि एकहोरो मेरो मुखमा हेरेपछि मेरो गीत बिर्सिन्छ क्या बहिनी, प्लिज त्यसो नगर्नुहोस् न प्लिज बहिनी। हेर्नुहोस्, म पनि केटा मान्छे हो, मन बिग्रन्छ, घरमा श्रीमती छ, छोरी छ, बर्बाद हुन्छ बहिनी, प्लिज। गीतै बिर्सेँ मैले। त्यति राम्री नानीले एकहोरो हेर्छ, मुस्कुराउँछ, घरिघरि चस्मा खोलेर यस्तो गर्छ, अनि मन बिग्रँदैन। प्लिज बहिनी त्यसो नगर्नुहोस्। अब अर्को गीत दाइ सकिएसम्म एउटा गाउन पाइन्छ, एउटा मात्रै, एउटा मात्रै होइन, त्यसपछि दोहोरी हुन्छ। आशा बेसी खोइ, आशा बेसी भागिसक्यो क्या हो? कुन चाहिँ हात हेरौँ त, त्यो यस्तो बिरहको त नगरौँ, थारू भनेको थारू गीत हो। सखिया हो माघीका भुरी भुरी जार, ए सखिया हो माघीका घुरी घुरी जार हो। त्यतातिर अहिले नजाउँ, अब उतैतिर आएर गाउँला। अब चाहिँ म हाम्रो चोलेन्द्र पौडेलजीले पनि गाइसक्नु भएको छ अघि, मलाई पनि असाध्यै मनपर्छ यो यी नेपाल रोदीघरले बजारमा ल्याएको गीत हो। बसे है पाले दाइ गेट नलाई नलाई म भरे आउने छु। यति हो, एकचोटि फेरि सुनौ। बसे है पाले दाइ, ओके पाले दाइ प्ले गर्नुहोस् त, त्यसमा पनि एकचोटि नाचौँ त प्लिज। ओके फुल साउन्ड है। ओहो ए सुन भाइ बहिनी हो तिन तरिका हुन्छ, बेलैमा नसुध्रे मेरै झैँ हाल हुन्छ। सुन भाइ बहिनी हो तिन तरिका हुन्छ, बेलैमा नसुध्रे मेरै झैँ हाल हुन्छ। मायालु भेट्न म भरे आउने छु मायालु भेट्न। पाचुरे टपरी हात जोडे जिन्दगी, तुम जोड्न कर मैले दिनाली। थाके जस्तो देखियो, थाके जस्तो देखियो, अलिकति हल्ला हुनु पर्यो। लेखनाथको बजारमा बद्रीलाई के भयो, त्यही रातो लाउनेमा बद्रीको मन गयो। म यहाँहरूमा आज अरू धेरै गीतहरू सुनाउने चाहना हुँदाहुँदै अब यहाँ हाम्रो विशेष चाहिँ दोहोरी छ। आशा विशीसँग धेरै पटक आशा विशीले मसँग जोरी खोजेको हो, न्यु खोजेको हो, तर समय अभावले गर्दाखेरि दोहोरी गाउन पाइएको थिएन। आज नेत्रपाणी बास्तोला दाइले ल बद्री भाइ बरु अरू गीत छोटो गाउने, तिमीहरूको दोहोरी घमासान चाहिँ आज खत्रै गर्नुपर्छ भन्नुभएको छ। आजै फेरि मलाई सुन्तला खुवाइदिएर एकजना दिदीले स्वर पनि फाट्दै फाट्दै गएको छ। आर्मीबाटी सञ्चयबाटी ल अब दोहोरी हामी तपाईँहरूमा आज प्रस्तुत गर्छौँ। नेत्र दाइले के भन्नु छ त्योभन्दा अगाडि तपाईँले केही भन्ने कुरा छ जस्तो लाग्यो मलाई। फेरि आशालाई देखेपछि हजुरले मलाई बोल्न किन दिनुहुन्थ्यो, आफै बोल्नुहुन्छ, बोल्नुहोस् ल।
ए हजुर एकचोटि भन्नुहोस् त, अलिकति उठाउनु है ईश्वरजी, मलाई त पुग्दैन फेरि। एकचोटि सोध्न चाहन्छु, साँच्चीकै नराटी भनिदिनुहोस्, बद्रीपँगेनी जस्तो राम्रो देखिनुहुन्छ, गीत उस्तै राम्रो छ, तर तपाईँहरूलाई कस्तो लाग्छ? बद्रीपँगेनी आफै राम्रो, गीत उस्तै राम्रा। साँच्ची सोध्छु हजुरहरूलाई कस्तो लाग्छ? बद्रीपँगेनीले हेरिरहनु भएको छ, मन परेको भए साँच्चीकै ताली अलि टाढो बज्छ, दुनियाँलाई थाहा छ, ताली अलि ठुलै बज्छ, हाम्रो अध्यक्षज्यूलाई थाहा छ। यति ताली बजेपछि योभन्दा कति चाहियो? बद्रीपँगेनीलाई सधैँ सधैँ हामीले यो स्टेजमा पाइयो। त्यसैले भन्न मन लाग्छ, बद्रीपँगेनी आउँछन् भनेर लेखनाथले यति ठुलो स्टेज राखेको सिगारी, बद्रीपँगेनी आउने भनेर लेखनाथले यो स्टेज यति साह्रो राखेको सिगारी। मैले कुरा बुझिनँ नि, एउटा नानीले हेर्ने बित्तिकै किन बस्यौ बद्रीपँगेनी, आफ्नो मनमुटु बिगारी, आफ्नो मनमुटु बिगारी। एकचोटि ताली दिनुहोस् सबैले, सबैलाई सिगारी हार्दिक हार्दिक सम्मान छ। त्यसरी नहेरिदिनु होला, बहिनीले हेरे पनि भाइले नहेरिदिनु होला। अब भने लौदरीको झड्को प्रस्तुत गर्दैछौँ हामी। लौदरी झड्का यति बेला बद्री पगेनीसँग आशा विशी, त्यसै गरी चोलेन्द्र पौडेल अनि।